ठिकै छ, भर्खर भोट हालेको छु, देश शान्ति होस्, भ्रष्टाचार नहोस् भनेको छु।
वा,
हो कुरो त के?
अब चाहिँ भ्रष्टाचारको अन्त्य हुन्छ। उहाँले जसलाई भोट हाल्नुभयो उहाँ त्यो पार्टीले चाहिँ एकदम उच्च मतका साथ विजय हुन्छ र टक्क बना देश विकास हुन्छ बाटो
विजयी हुने, विकास होस्, भ्रष्टाचार कोही नहोस्।
नहोस्। मेरो अब कपडा चाहिँ एकदम धेरै छन्, किन भन्दाखेरि अब त्यता नराख्नु फोहोर छ कि। अन्त अरू कुरा छोडेर चाहिँ पहिला चाहिँ यस्तरी राख्ने होइन है, यस्तरी ए धन्न गुल्टी यहाँ। So what's up guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, सबैजना सन्चै छौँ हामी होइन हो कि नि मन दाइ? हो नि। हाम्रो हजुरबा के छ, सन्चै हुनुहुन्छ?
सन्चै छन् बाबु?
अब उहाँलाई नचिनी त कोही हुन्न, हाम्रो बटुवाको एकदम साहसी बुवा भनेर चिनिन्छ।
ठिकै छ, भर्खर भोट हालेको छु, देश शान्ति होस्, भ्रष्टाचार नहोस् भनेको छु।
वा,
हो कुरो त के?
अब चाहिँ भ्रष्टाचारको अन्त्य हुन्छ। उहाँले जसलाई भोट हाल्नुभयो उहाँ त्यो पार्टीले चाहिँ एकदम उच्च मतका साथ विजय हुन्छ र टक्क बना देश विकास हुन्छ बाटो
विजयी हुने, विकास होस्, भ्रष्टाचार कोही नहोस्, देश चाहिँ विरोधी नहोस्।
नहोस्। अरू के? वाह, सही भन्नुभयो।
हो कुरो के यसरी हो, कुरो हो त्यसो हो। किन विकास भोट हाले आएको छु, विकास निर्माण होस्, सबैको राम्रो भलाइ होस्, हो कुरा त्यसै भन्ने हो।
ठिक छ, भोट हालेर भयो एकदम सही भन्नुभयो। अब हुन्छ ढुक्क ढुक्क
किन हामी दुखी राखेर भयो होस्, रुन कसैलाई केही जग्गामा टुटफुट भयो नपरोस्, जग्गा बिक्री गर्ने बिक्री गर्न पाओस्, कि त छुट कसैको नहोस्, यो भ्रष्टाचार गरिएको छ यसले गर्न नपाउने भन्ने छु।
नपरोस्, सही एकदम सही भन्नुभयो नि।
सही भन्ने छु।
ए खै यस्तो अम्लो देखाउनु त, अम्लो यता यता यतामा यो छापानीको यता यता यो यस्तो यस्तोवाला, नाइ नाइ यता यता के यता हो यो रहेछ, यता यता हेर्नु त, यता उता फर्काउनु न, हो यी।
यी ल यी छापानीको यो
ए ल बाले चाहिँ छाप हानेर आउनु भयो, अब हाल्न चाहिँ राम्रै ठाउँमा हाल्नु भयो है।
छाप हाने, छाप हालेर आएको छु, राम्रो ठाउँमा हालेर आएको छु।
तर जे भने हजुरको गोरु त एकदम पुराना हो नि कि क्या अरे?
गोरु पुरानो पुरानो भए अहिले परालमा गर्दा खाएन, त्यस्तो बुढा बुढा भयो।
ओहे,
अब
तर हजुर खास कति वर्षको हुनुभयो?
म त भएँ बाबु, अब 75 76 77 कति हुन लाग्यो, 6 साली हुँ।
हो र, केपी ओली पनि 76 हो क्या सायद,
केपी ओली मभन्दा कान्छो छ क्या अझै पनि हो कान्छो।
कान्छो छ। तर केपी ओलीभन्दा त हजुर चाहिँ यस्तो हट्टाकट्टा देखिनुहुन्छ नि।
केही बोली मटमट खाएर हिँडे, भ्रष्टाचार गरेर हिँडे, त्यसलाई हामीले दुनियाँ छोरा हामीले रुवाएनौँ, दुनियाँ छोरालाई मारेर त्यस्तो बनाइदिए, त्यो गर्नुहुन्थ्यो होइन।
हुन्थ्यो,
देश बेचेर चाहिने अर्का छोरा रुवाएर त्यो चाल गरेर हाम्रो यो देशलाई बिगारेर घाटा पऱ्यो भनेर आफ्नो ढुकुटी बनाएर राखेर दुनियाँको पैसा जले, उहाँ चाहिँ नि दुनियाँ केटीकेटी रोए, अपराध भयो, कति मरे, यो कुकुर मराइ भयो, निसाफ पाएनन्।
रोयो नि त कति भयो अनि हो सही
र त्यसो भएर यो भलाइ गर्नलाई भोट भएको, तर यस्तो अब देशमा नहोस् भन्ने
हो, नभओस् हुन्न, ढुक्क बस्नु। अब चाहिँ हुन्न, हजुरले जसले भोट हाल्नु, हजुरले जसलाई भोट हाल्नु त्यसले चाहिँ विकास गर्छ, ढुक्क बस्नु, बुझ्नु अनि
विकास गरोस् भनेर मैले सब गरेर अहिले बुहारीलाई राम्रो हालेको छु, बुहारीलाई लिएर गएर भोट हाल्न लगाइदिएँ।
भोट चाहिँ राम्रोमै हालेको छु। ठिक छ, thank you so much.
कुरो
ल ह्यान्डसेक गरौँ।
गर त्यसो कुरा
ल ठिक छ, ल हजुर भाइ हामी नुहाउनु हिँडेको धेरै पछि, 15 महिनापछि नुहाउनु, कसम 15 महिना त 3 हो कि
हो। नआउने हो होइन, त्यसो त मोइलिएको होला, खुब मोइलिएको होला होइन।
3 महिना।
समाई गरेर आउने र त्यसमा अब घर पनि काम केही गर्नु पऱ्यो होइन।
अँ सही हो,
अब डिया बाल घाँस पानी पनि दिनै पऱ्यो।
पर नि त सबै कुरा गर।
म पनि अब घर गएर पानी दिने, यसलाई पराल दिइहाल्ने, पराल नखाएर ठुलो भएको छ, काटेको घाँस छैन भन्न अब बुढी उता आउँदैछ, म पनि अब जान्छु र पानी सानी दिएर यसलाई फुकाउनु पऱ्यो, खुवाउनु पऱ्यो, त्यति गरेर बल्ल आउने र।
अँ ल ल हुन्छ, अब पनि हामी उहाँ नुहाउनु जाने कि गाह्रै छ। ल ल
ल जा गयो भ्याइयो अब। ल तँ पनि भ्याइयो।
तिमीहरू फेरि के हो त नि यस्ता उसमा आउने, उहाँ अस्ति नि यहाँ अस्ति नै मान्छे म मारेर उहाँ फालेका हुन् भन त।
हो त के अरे
अनि तिमीहरू यस्ता यस्ता त्यत्तिकै डुल्ने हो, जङ्गल जङ्गल डुल्ने हो तिमीहरू।
भूतले हामीलाई के गर्नु सक्छ?
बाघहरू आउनु सक्छ नि थाहा कि कान्छा, यी कान्छा बिचरा यी साना बाबुहरू।
जङ्गल
ल जाऊ कान्छा, कान्छाहरू घर जाऊ। ल तँ धेरै ठुलो न, तँ धेरै ठुलो ठुलो नभए कान्छा।
घर लगाइदिन्छु
हो ठिक छ कान्छा।
टोपी
अनि जे अनि यो मन हो किन भन त।
हो कि
ल ल कान्छी जाऊ, तिमी यता जाऊ, कता हिँडेको? घर जाऊ घर।
यता पँधै उतार जाने नि।
बाबु तिमी एक्लै नहिँड कान्छा, एक्लै नजाऊ। ओ यिनीहरूलाई नछोड, यिनलाई नछोड, यस्ता यिनलाई नछोड।
यिनीलाई लिएर जा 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 जा।
तिमीहरू जङ्गल जङ्गल नडुलाउ त कान्छा कान्छीहरू।
केटाकेटी पनि उतार जा खुरु खुरु।
तिमीहरू के हो त नि केटाकेटी भएर जङ्गल जङ्गल। बाबु कान्छा, ओ कान्छा।
ए तँ यार यत्रो बुझ्ने मान्छेहरू त दिमाग हुन्न।
जङ्गल जङ्गल जाने यत्रो केटाकेटी मान्छे।
ओ जङ ओ कान्छ कञ्चल।
जाऊ जाऊ त पर्दैन।
यस्तो झारेहरूलाई सम्झाएर ए अरू कुरा छोडिदिउँ कान्छा कान्छीहरू। अरू कुरा छोडेर चाहिँ हाम्रो पँधेर चाहिँ यो हेर्न सक्नुहुन्छ, यस्तो बवाल हाम्रो पँधेर छ। ल अरू कुरा छोडेर चाहिँ कपडा धुन सुन मेरो चाहिँ एक बाल्टी छ कान्छा कान्छीहरू, मन बोको अलिक थोरै रहेछ। अनि हाम्रो मन चाहिँ उहाँ चाहिँ हेल्प गर्दै मन भाइ।
Hello hello hello.
अनि यो फेरि के हो यिन झारझुरहरूले गरेका। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पानी
कहाँको टिपेर ल्याएको नि यस्तो
पानी उता अलि राम्रोसँग सरसफाइ गर मन दाइ, यो पात सात सबै पानीले पकाइदेऊ।
यस्तो चिज पनि फोहोर गर्ने काम गर्छु म।
अरू कुरा छोडेर चाहिँ पँधेर चाहिँ यस्तो छ हेर्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ अरू त के भन्न सकियो र यस्तै छ सबै। यहाँ चाहिँ पानी आएको थियो तर आज चाहिँ अलि पानी चाहिँ अलि आएन होइन। अनि अरू कुरा छोडेर चाहिँ यहाँ पानी आइरहन्छ, मिलाएर पनि त नन स्टप आइरहन्छ, यहाँलाई नन स्टप आइरहन्छ। अनि मासतिर चाहिँ यस्तो छ पुरै यहाँ सेउलाहरू पलाइसकेका छन्। अनि यतातिर चाहिँ यस्तो छ हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ यस्तो जङ्गल, मतलब यहाँ चाहिँ अलि डर लाग्दो ठाउँ छ कि बुझ्नुभयो नि। अरू त त्यस्तै हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सिधै हाम्रो पँधेरो जुन कि हाम्रो गाउँमा अवस्थित होइन भन्दै भन न, त्यही कुरा अरू त ठिकै छ। अब नुहाउने धुवाउने गरेर नुहाउने भनेको अब नुहाउनु त अब त्यस्तै हो, लगभग 3-4 महिना भयो मैले ननुहाएको। मनले कति भयो?
मैले त अस्ति
3-4 महिना भनौँ न, 3-4 महिना भनौँ न, भन न।
हँ? 3-4 महिना।
3-4 महिना मनले पनि अनि मैले पनि 3-4 महिना भयो ननुहाएको। अब नुहाइन्छ। ओए मेरो होला नि त।
बाबु तिम्रो त्यहीँ छ।
मेरो मलाई ढाँटे चाहिँ गर्छ अरू फेरि खाउला नि पिटाइ। अरू कुरा छोडेर चाहिँ अब हामीले नुहाउन त अब नुहाएको त देखाउनु किन भन्दाखेरि मलाई लाज लाग्यो। अनि धोएको चाहिँ देखाउँछु, के झरेको धोएको चाहिँ देखाउँछु कान्छा कान्छीहरू है त। ल फाइनली कान्छा कान्छीहरू हामीले थम्बनेल पनि बनाइसकेका छौँ होइन। थम्बनेल बनाउनु चाहिँ एकदम ठिक ठिकै गाह्रै गाह्रो त के भन्ने ठिकै लाग्यो। जस थम्बनेल चाहिँ हामीले बनाएर भ्याइसक्यौँ। अनि हाम्रो मन चाहिँ यहाँ छन्। मन यता आएर होइन के अरे र ए मन त आएर के अरे अरू कुरा छोडेर चाहिँ त्यही हो थम्बनेल सम्नेल क्रिएट हाल्यौँ।
के यहाँ लुगा भिजाउनु लाग्छ।
अब चाहिँ मैले धुने चाहिँ यति हो हेर्न सक्नुहुन्छ, हाम्रो मोहनले धुने त त्यति हो। अनि भित्र चाहिँ हल्का फुल्का पातहरू गाएर कि यो चाहिँ सरसफाइ हान्नु पऱ्यो। सरसफाइ हानेर चाहिँ चिडी चट्ट पारेर चाहिँ अब लुगा सुगा धुनुपर्छ हो कि मन त भन ठिक। अरू कुरा छोडेर हनुमान अहिले अलि त चुकाउ
हजुर हजुर हेम्मा फोहोर देखाउनु ठुलो कुरो भएन अब अहिले भिडियोमा के देखाऊँ भनेर हो।
दाइलाई हात छोड हाल्छ।
पानीले बगाउनु खोजेको यस्तो यस्तो पोहोर छ यार यहाँ।
डाँकामा डाँका ला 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 ला।
लुगा भिजा अब।
9 months, can you getting the late? ओ English हान्नु दिएर मैले। अरू कुरा छोडेर चाहिँ होइन हामीले चाहिँ के त्यो हात यस्तै पुस्छ पहिला।
भिडियो किन पुस्नुपर्छ यस्तरी?
ल एकचोटि मोबाइल लियो अब
म लिनु पऱ्यो, लिनु पऱ्यो।
भिडियो बाबा लाग्यो।
भाषा छ त्यो पनि।
ल अलि नजिक आऊ।
यस्तो चिफ्लोमा
दर्शक बिनहरू यो चाहिँ हाम्रो अर्ग्यानिक स्याम्पू, के अरे स्याम्पू अरे के अरे यसको नाम के अरे सरफ। अनि सरफको चाहिँ अहिले नामाकरण नगरौँ किनभने प्रमोसन हुन्छ, त्यस कारण चाहिँ सर्र पारेर यसरी चाहिँ जुन सरफ भए पनि हजुरले यस्तो गर्नुहोस्। अनि यसरी चाहिँ यो प्लास्टिकमा अलिअलि रहन्छ या भित्रभित्र रहन्छ नि त, भित्रभित्र रह्यो भने यस्तो गरेर चाहिँ सर्र पारेर यस्तो गरेर यसरी पनि गर्न सक्नुहुन्छ।
हो।
अनि यसलाई चाहिँ निचर्नुपर्छ यसरी, जसरी निचोर्नुहुन्छ त्यसरी। अनि त्यहाँपछि यस्तो गरेर चाहिँ यस्तो गरौँ। अनि अरू कुरा छोडेर मेरो अब कपडा चाहिँ एकदम धेरै छन्, किन भन्दाखेरि अब त्यता नराम्रो फोहोर छ कि। अनि त्यहाँपछि अरू कुरा छोडेर चाहिँ पहिला चाहिँ यसरी राख्ने होइन है, यसरी ए धन्न गुल्टी यार, यसरी चाहिँ घोल्ने पहिला होइन, उस घोले चाहिँ के भन न उसके क्या अरे मै पारे चाहिँ यसरी चाहिँ घोल्ने होइन, यसरी घोलेपछि यसरी घोलिन्छ।
के गोले चाहिँ मोही पारे चाहिँ
अनि यहाँबाट फिज निक्लिएन, अब फिज निक्लिएपछि मान्नुहोस् कि यो घोलेर अलिअलि भ्याइयो र त्यसरी भ्याइएन होइन। अँ भन न, अँ भन न यार, माथि देखाउनु क्यामेरामा ध्यान दिनु तिमी यार।
अँ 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 ए तँ पनि देखिया कान्छ।
अरू कुरा छोडेर चाहिँ यसरी चाहिँ अब टक्क पारेर कपडाहरू हाल्ने। अनि यी कपडा यी मोहनका आउने नि सबै भन्ने एकछिनलाई। अब यहाँ पैसा सैसा पनि मेरो हो साँच्ची, पैसा हेर्दा पनि मेरो नत्र मनको है।
अँ अँ अँ
अनि अब पैसा सैसा हेर्न पऱ्यो, मैले चाहिँ अघि नैकोमा हेरिनँ होला, सायद 100 रुपियाँ त्यहाँ गएको सिकाउनुपर्छ। अनि रोकै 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 ए रहन्छ, ए अहिले यसमा रहन्छ। अनि अरू त ल एकछिनलाई पज गर ल, अर्कै ठिकै छ।
केही छैन एकदम।
ल यहाँ चाहिँ टक्क पारामा मैले चाहिँ भिजाइसकेँ। अनि भिजाएर चाहिँ मेरो खुट्टा नराम्रो छ तैपनि के एडजस्ट गर्नु होला। अन्त यसरी खुट्टाले चाहिँ यसरी चाहिँ मिच्नै पर्छ हो किन भन्नु अँ भन, तर पानी अलिक चिसो रहेछ होइन। अनि अरू कुरा छोडेर चाहिँ यसरी मिच्नुपर्छ। तिमीले मिच्यौ कि नै?
मैले त मिचेर गरेको सबै भ्याएर बसेको।
केही मिची छैन, खोले क्यारे हेर त।
मिच्न पर्दैन कि मेरो बाल्टी, मेरो खुट्टा आयो त बाल्टी मेरो मुख खुट्टा अड्न पर्ने सोसल।
र मिच्दिउँ र।
ल मिच।
चिच्याई डाँका।
बाल्टी फोर्ला छ अरू भन्दा नि।
होइन, बाल्टी फुट्दैन त्यो म छु त, तिम्रो दाइ हो कि म आउन।
हो।
अनि अरू कुरा छोडेर कान्छा कान्छीहरू है, अब चाहिँ हामी टक्क पारमा युजहरू गर्छौँ।
मिचिदियो।
ए झन् चिप्लै रहेछ अरे बाल्टी त यार, के अरे उस्तो है।
भुइँ चिप्लो छ, अहिले बाल्टी सिधै गुल्टेर।
झन् गुल्टे त कन्टिन्यू छ। पिनोर छ यार, अरू कुरा छोडिदिउँ होइन।
वा नयाँ वाइ खुट्टा छ नि त्यहाँ।
होइन, मेरो त जहिले पनि नयाँ छ, जे कुरा पनि नयाँ छ मेरो। के कुरा नयाँ पुरानो छ भन न।
के पुरानो छ? के बोल्या?
के म के बोलेँ फेरि लोम। फाइनली कान्छा कान्छीहरू, फाइनली मैले नुहाएर पनि भ्याइसकेँ हेर्न सक्नुहुन्छ टक्क पारामा। अनि कपाल चाहिँ जहिले पनि कर्ली कर्ली हो मेरो कपाल, कसलाई पनि स्ट्रेट हुने भएन, किन भन्दाखेरि म मान्छे कर्ली भयो, जहिले पनि कसलाई सिधा भए पनि जहिले पनि कर्ली कर्ली। ए म कट्टे पनि फेरि आएर हिँड्छु होइन, के गर्छु के गर्छु कि मैले अरू कुरा छोडौँ। अनि त्यहाँ चाहिँ जे होस् हामी चाहिँ नुहाएर पनि यताउति गरेर पनि भ्याइसक्यौँ।
के बोल्छ भाइ त?
अनि त्यही हो कान्छा कान्छीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला है। अनि जे होस् भिडियो चाहिँ मजाको मजाको आउँछ, जहिले कमेडी समीर भण्डारी जहिले पनि कमेडी कसलाई पनि सुध्रिन्न। Thank you so much for watching this video. हस् त, बाई बाई।